नमस्कार स्वास्थ्य प्रेमी श्रोता, कार्यक्रम हेलो डाक्टरमा हार्दिक स्वागत छ। प्रविधिमा दीपक तामाङका साथ म कविराज सुमन सत्याल। यो कार्यक्रममा हामी स्वस्थ रहने तरिका, विभिन्न रोगको घरेलु उपचार विधि र आयुर्वेदका महत्त्वको बारेमा विज्ञ डाक्टरसँग कुराकानी गर्छौँ। तपाईँका स्वास्थ्य सम्बन्धी प्रश्न पनि समेट्ने हुँदा तपाईँका स्वास्थ्य समस्या छन् भने फोनबाट सोध्न सक्नुहुनेछ। यो कार्यक्रम लकडाउनभरि दैनिक र जनजीवन सामान्य भएपछि यसै समयमा साप्ताहिक रूपमा प्रसारण हुनेछ। आजको कार्यक्रममा हामीसँग जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र रामेछापका चिकित्सक डाक्टर प्रज्ञा पन्थी हुनुहुन्छ। डाक्टर साहब, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, अब आजदेखि हामीले जुन सुरु गर्न लागेको कार्यक्रममा हजुरलाई बोलाएका छौँ। हजुर यहाँ रामेछापमा कहिलेदेखि आउनुभयो?
म यहाँ जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र मन्थली रामेछापमा आएको चाहिँ 4 महिना भर्खर हुँदैछ।
डाक्टर साहबलाई स्वागत पनि छ रामेछापमा।
हजुर, धेरै धेरै धन्यवाद।
यो खास आयुर्वेद भनेको चाहिँ के हो डाक्टर साहब? जनताले आयुर्वेदलाई कसरी बुझ्नुपर्छ र कसरी बुझ्दाखेरि चाहिँ आयुर्वेद प्रभावकारी रूपमा बुझ्न सक्छन्?
अब सामान्य रूपमा सबैले बुझ्ने गरी भन्नुपर्दाखेरि चाहिँ आयुर्वेद यो जुन शब्द छ यो चाहिँ दुईटा शब्द मिलेर बनेको छ, एउटा आयु र अर्को चाहिँ वेद। आयु भनेको चाहिँ हाम्रो जीवन हैन, र वेद भनेको चाहिँ ज्ञान अथवा पढ्नुलाई चाहिँ वेद भनिन्छ। र यसरी सरसर्ती हेर्दाखेरि चाहिँ जुन शास्त्रमा अथवा जुन विज्ञानमा चाहिँ आयु अर्थात् जीवनको बारेको, जीवन र जीवनका विभिन्न आयामको बारेमा चाहिँ ज्ञान हासिल गरिन्छ, त्यसैलाई चाहिँ आयुर्वेद भनेर बुझ्न सकिन्छ। र यसरी भन्दाखेरि चाहिँ आयुर्वेद के हो त भन्दाखेरि चाहिँ हामीले सामान्य बुझेको चाहिँ दुई चारवटा जडीबुटी नै आयुर्वेद हो भन्ने चाहिँ धेरैजनाको मानसिकतामा चाहिँ त्यो बसेको हुन्छ।
हजुर, एकदम।
तर आयुर्वेद त्यो जडीबुटीमा मात्र सीमित चाहिँ पक्कै होइन। आयुर्वेद भनेको एउटा जीवनशैली हो आफैमा। आयुर्वेद भनेको एउटा दर्शनशास्त्र पनि हो। यसमा चाहिँ सृष्टिको उत्पत्ति क्रमदेखि लिएर विभिन्न मन आत्माको कुरा पनि गरिन्छ। त्यस्तै गरी यो चिकित्सा पद्धति त हो नै।
अब यो आयुर्वेदलाई चाहिँ एउटा चिकित्सा पद्धतिको रूपमा मात्र नलिएर यो चाहिँ एउटा जीवन बाँच्ने चाहिँ एउटा कला, पूर्ण जीवन, स्वस्थ जीवन कसरी बाँच्न सकिन्छ भन्ने एउटा जीवन पद्धति नै सिकाउने शास्त्र हो भन्ने हजुरको कुरा हो।
हजुर हजुर, एकदम। जीवनशैली, जीवन जिउन सिकाउने शास्त्र कसरी भन्दाखेरि चाहिँ अब हाम्रो आयुर्वेदमा चाहिँ चिकित्साको पाटो भन्दाखेरि पनि जीवनलाई चाहिँ कसरी स्वस्थ राख्ने, त्यसको लागि चाहिँ दिनचर्या, ऋतुचर्या भनेको चाहिँ हामीले हरेक दिन बिहान उठेदेखि के गर्नुपर्छ, के गर्नु हुँदैन, के खानुपर्छ, के खानु हुँदैन, यस्ता कुराहरू। त्यस्तै गरी ऋतु अनुसार, हाम्रो मौसम परिवर्तन अनुसार र मौसम सँगसँगै चाहिँ के कस्ता चिजहरू गर्ने नगर्ने भन्ने विभिन्न कुराहरूको उल्लेख गरिएको छ। त्यो हुनाले चाहिँ यसलाई जीवनशैली भनेर चाहिँ हामीले त्यसरी बुझ्दा चाहिँ अझै राम्रो हुने हुन्छ।
दिनचर्या ऋतुचर्यामा चाहिँ हामी बिस्तारै आउँछौँ। यो चाहिँ आयुर्वेदभित्रको कुरा हो।
हजुर
त्यही भएर हामी आज आयुर्वेदलाई चाहिँ सर्फेसली बाहिरबाट कसरी आयुर्वेदलाई बुझ्ने आज पहिलो कार्यक्रम भएको हुनाले जनताले चाहिँ आयुर्वेद चाहिँ खास के हो, कसरी यसलाई बुझ्दा हुन्छ र जति बुझेका छन् त्यो चाहिँ सही रूपले जनताले बुझेको छ कि छैन भन्ने कुरामा चाहिँ आज कुरा गरौँ।
हजुर।
त्यसैले आयुर्वेद र आधुनिक चिकित्सालाई चाहिँ यसको फरक चाहिँ कसरी बुझ्न सकिन्छ र कस्तो अवस्थामा चाहिँ यो दुईटा चिकित्सा पद्धतिलाई उपयोग गर्न सकिन्छ?
अब ठ्याक्कै फरक आयुर्वेद र आधुनिक चिकित्सा पद्धतिको यही भनेर भन्नु पर्दाखेरि चाहिँ पहिला जुन चिकित्सा पद्धति प्रयोगमा आउँथ्यो, हामीले चाहिँ जडीबुटीको माध्यमबाटै पुराना चिकित्सक अथवा ऋषिमुनिहरूले चाहिँ विभिन्न रोगहरूको चाहिँ उपचार गर्नुहुन्थ्यो र त्यही नै प्राचीन चिकित्सा पद्धतिलाई चाहिँ आयुर्वेद भनेर अहिले पनि आयुर्वेद नै भनिन्छ। र त्यसकै विकसित रूप जुन नयाँ टेक्नोलोजीहरू को विकास हुँदै गयो त्यो सँगसँगै चाहिँ अहिले चाहिँ एलोप्याथी भनेर चाहिँ एउटा भिन्न चिकित्सा पद्धतिको रूपमा चाहिँ विकास भएर आएको छ। तर यो दुईटा बिचको फरक भनेरै किटेर भन्नुपर्दाखेरि चाहिँ जस्तै हामीले आयुर्वेदमा व्याधि विपरीत चिकित्सा भनेर भन्छौँ। यो चाहिँ 18 किसिमको चिकित्सामध्ये चाहिँ एउटा मात्रै पाटो चाहिँ व्याधि विपरीत चिकित्सा चाहिँ यो आधुनिक चिकित्साले समेटेको चाहिँ हामीले पाउन सकिन्छ।
व्याधि विपरीत भन्नाले रोग विरुद्ध दिने दबाई।
हजुर, जुन लक्षणको विरुद्धमा ठ्याक्कै काम गर्ने चिकित्सा चाहिँ त्यो भयो।
हजुर,
र हामीले चाहिँ विभिन्न अरू धेरै पक्षहरू छन् आयुर्वेदमा चिकित्साको पाटोमा हेर्दाखेरि। र त्यस सँगसँगै अर्को पनि हेर्दाखेरि चाहिँ हामीले होलिस्टिक एप्रोच टु मेडिसिन भन्छौँ आयुर्वेदलाई। त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि हामीले जस्तै कुनै बिरामी चाहिँ पेट दुखेर आउनुभयो भने चाहिँ हामीले उहाँको पेटको मात्रै उपचार नगरेर उहाँको सम्पूर्ण शरीर, उहाँको प्रकृति, उहाँको बल, उहाँको आयु, स्वास्थ्य अवस्थाहरू विभिन्न कुराहरूलाई चाहिँ हेरेर उहाँको समग्रमा चाहिँ उपचार गर्ने गर्छौँ।
अब यसलाई बुझ्दाखेरि आयुर्वेद चिकित्सा पद्धति चाहिँ सम्भवतः सबैभन्दा पुरानो चिकित्सा पद्धति हो।
हजुर
यो चिकित्सा पद्धति चाहिँ यो समयकाल अनुसार चाहिँ परिवर्तन हुन नसकेको यो चाहिँ एउटा वैकल्पिक रूपमा मात्रै यसलाई बुझ्नुपर्छ भन्ने छ कि यो चाहिँ समयअनुसार परिवर्तन भइरहेको अथवा के हो यो?
समयअनुसार परिवर्तन भएको भन्ने कुरामा चाहिँ मैले के राख्न चाहेँ भने आयुर्वेदको जुन हामी अहिले चाहिँ इभिडेन्सको कुरा गर्छौँ होइन, प्रमाणहरूको कुरा गर्दाखेरि चाहिँ हामीले आयुर्वेदको पहिला पढ्ने ग्रन्थ र अहिले पढ्ने ग्रन्थहरू तिनै हुन्। जस्तै हाम्रो आचार्य भिन्न भिन्न आचार्यहरू हुनुहुन्छ, चरक हुनुहुन्छ, वाग्भट हुनुहुन्छ, उहाँहरूकै ग्रन्थहरू चाहिँ हामीले पहिलादेखि आजसम्म पढ्दै आएका छौँ र पढ्छौँ पनि। कतिपय कुरा चाहिँ धेरै कुराहरू चाहिँ त्यो बेला र अहिले त्यति नै सान्दर्भिक छन्। जस्तै हामीले एउटा सितोपलादी चूर्णकै उदाहरण लिन सक्छौँ। त्यो हजारौँ वर्ष अगाडि त्यो जति उपयोगी थियो आज पनि त्यो त्यतिकै उपयोगी छ। तर जस्तै आधुनिक चिकित्सा पद्धतिको कुरा गर्नु पर्दाखेरि चाहिँ कुनै पनि एन्टिबायोटिक हुन्छ अथवा केही पनि हुन्छ, त्यो चाहिँ एउटा एन्टिबायोटिक आउँछ र त्यो केही वर्ष अथवा केही महिना मात्रै काम गर्छ, त्यसको अर्को generation, second generation, third generation आउँछ र त्यो पनि काम गर्न नसक्ने र त्यस्तो नयाँ नयाँ आइरहेको अवस्था छ भने हाम्रो आयुर्वेदको जुन औषधिहरू छन् अथवा विभिन्न मेजर्सहरू छन् त्यो चाहिँ पहिला र अहिले उत्तिकै सान्दर्भिक छ भन्न चाहिँ म बढी रुचाउँछु।
अब यो एन्टिबायोटिकले मलाई छोएन, त्यही भएर यो चाहिँ अझै कडा चलाउनु पर्यो भने जस्तै गरेर हजुरले दिनुभएको उदाहरण लिँदाखेरि सितोपुलादी चूर्णले बिमारीलाई त्यसले चाहिँ ठिक नगरेर योभन्दा थप्नुपर्ने यस्तो अवस्था हुन्छ हुँदैन आयुर्वेदमा?
हजुर हजुर, हुनसक्छ, किनभने हरेक बिरामीको चाहिँ हामी व्यक्तिपरक चिकित्सा पनि भन्छौँ। हरेक व्यक्ति व्यक्ति अनुसार चाहिँ भिन्न भिन्न रोग अथवा एउटै रोगको पनि विभिन्न खालको चाहिँ प्रेजेन्टेसन हुनसक्छ। त्यो भएको हुनाले चाहिँ अब सितोपलादी चूर्णले मात्रै काम गरेन भने हामीसँग विभिन्न अरू रस औषधिहरू छन् जुन चाहिँ त्योभन्दा चाहिँ कडा रूपमा चाहिँ प्रस्तुत हुन्छन् र छिटो काम पनि गर्ने हुन्छ। र त्यो सँगसँगै चाहिँ हामी शोधन प्रक्रिया भन्छौँ, जसलाई चाहिँ आयुर्वेदमा पञ्चकर्म भनिन्छ। त्यसमा चाहिँ हामीले शरीर शुद्धिको लागि चाहिँ विभिन्न 5वटा कर्महरू गर्छौँ, त्यो पनि गर्न सकिन्छ। र सितोपलादी चूर्णले मात्रै काम गरेन भन्ने जुन यहाँको प्रश्न थियो त्यसमा चाहिँ अरू उपायहरू पनि अपनाउन सक्छौँ।
रस औषधि भन्नाले कस्तो औषधिलाई रस औषधि बुझ्ने?
रस भनेर चाहिँ जुन यो रस औषधिको प्रसङ्गमा आयो, यसलाई चाहिँ आयुर्वेदमा हामीले पारद भनेको मर्करी, जुन मर्करी भनेर चिनिन्छ त्यसलाई चाहिँ रस भनिन्छ। तर अब मर्करी भन्ने बित्तिकै त हामीले यो एकदमै विषाक्त चिज हो भन्ने पनि जनमानसमा बुझिएको हुन्छ। तर त्यो मर्करीलाई चाहिँ जस्ताको जस्तै होइन कि विभिन्न शोधन भनेको चाहिँ त्यसलाई शुद्धिकरण गर्ने र संस्कार गर्ने प्रक्रियाहरू हुन्छन् र त्यस अनुसार चाहिँ त्यसमा औषधीय गुणहरू आउँछ र त्यसरी चाहिँ त्यसको प्रयोग गर्न सकिन्छ विभिन्न औषधिहरूको रूपमा।
हजुरले भनेअनुसार आयुर्वेदका जुन ग्रन्थहरू छन्, चरक संहिता, सुश्रुत संहिता, यो चाहिँ अब आजभन्दा हजारौँ वर्ष पहिले लेखिएका ग्रन्थ हुन्।
हजुर हजुर।
अब ती ग्रन्थको आधारमा अध्ययन गर्दाखेरि हाल देखिने रोगहरू जुन अहिले कोरोनाको यस्तो महामारी चलिरहेछ, अन्य थुप्रै महामारीहरू आउँछन्, विभिन्न नयाँ रोगहरू अनुसन्धान भइरहेछन्, त्यो रोगहरू चाहिँ त्यसमा आयुर्वेदमा चाहिँ ती रोगहरूको बारेमा अध्ययन हुन्छ अथवा त्यसको उपचारमा केही गर्न सकिन्छ आयुर्वेदबाट?
अब रोगको बारेमा चर्चा गर्दाखेरि अहिलेको यो कोरोना महामारीको बारेमा चर्चा गर्दाखेरि चाहिँ ठ्याक्कै अब यो कोरोना अथवा कोभिड-19 नै भनेर चाहिँ ग्रन्थहरूमा चाहिँ भेटाउन सकिँदैन होइन, किनभने यो चाहिँ अहिले पुरै दुनियाँको लागि नै एउटा नयाँ रोगको रूपमा चाहिँ आएको छ। तर यस्तै किसिमका रोगहरू अथवा महामारीको विवेचना चाहिँ आयुर्वेदमा पक्कै पनि छ र यो चाहिँ एउटा कन्ट्याजियस डिजिज भनेको चाहिँ सङ्क्रामक रोग अथवा औपसर्गिक रोगको पनि एकदमै विस्तृत रूपमा चाहिँ आयुर्वेदका ग्रन्थहरूमा विवेचना पाइन्छ।
अब यो कोरोनालाई चाहिँ कसरी बुझ्न सकियो? आयुर्वेदको हिसाबले कोरोनालाई चाहिँ महामारीको रूपमा जुन बुझिन्छ यसलाई चाहिँ कसरी बुझ्ने र त्यसको रोकथामको लागि के गर्न सकिन्छ? आयुर्वेद डाक्टरको हिसाबले के गर्न सक्नुहुन्छ?
हजुर, राम्रो प्रश्न गर्नुभयो। महामारीलाई अब हामीले आयुर्वेदको प्रसङ्गमा भन्नुपर्दाखेरि चाहिँ जनपद ध्वंस भनेर चाहिँ वर्णन गरिएको छ। यो भनेको चाहिँ कस्तो भन्दाखेरि जनपद र उद्ध्वंस। जनपद भनेको चाहिँ एउटा जनसङ्ख्यालाई नै उद्ध्वंस गर्ने एकैपटक भएर चाहिँ यसलाई जनपद ध्वंस भनिएको हो। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि विभिन्न खानपिन, विभिन्न रहनसहन, विभिन्न उमेर, स्वास्थ्य अवस्थाको मानिसहरूलाई चाहिँ एकैचोटि एउटै किसिमको रोग देखा पर्छ। र अब विभिन्न खालको मान्छेहरूलाई किन एकैचोटि एउटै खालको रोग देखियो भन्दाखेरि चाहिँ उहाँहरूमा आफ्नो व्यक्तिगत कुराहरू भिन्न भिन्न भए पनि जस्तै प्राकृतिक कुराहरू वायु, जल, देश र काल, यी चारवटा भावहरू चाहिँ समान हुन्छन् र यो समान भावमा चाहिँ विकृति आउने हुनाले चाहिँ यो विभिन्न खालको रोगहरू चाहिँ एकैचोटि उत्पत्ति हुने भनेर चाहिँ आयुर्वेदमा वर्णन गरिएको छ।
यस्तो उपचार भनेर अब ठ्याक्कै कोरोनाकै उपचार भन्दा पनि यसलाई रोकथाम गर्न सकिन्छ?
हजुर, अब उपचार चाहिँ अब कोरोना भाइरसको अहिले दुनियाँको लागि नै यो चुनौतीको रूपमा छ, किनभने ठ्याक्कै विशेष एन्टिभाइरल मेडिकेसन कोभिड-19को लागि चाहिँ अहिलेसम्म पत्ता लागिसकेको अवस्था छैन। जस्तै अहिलेको तथ्याङ्क हेर्दाखेरि चाहिँ जति पनि मानिसहरूमा सङ्क्रमण देखिएको छ उहाँहरूमध्ये 80% मानिसहरूमा चाहिँ सामान्य रुगाखोकी ज्वरो आएर चाहिँ निको भइरहेको देख्न सकिन्छ। त्यस्तै गरी 20%मा चाहिँ अलिक गम्भीर अथवा जटिल स्थिति चाहिँ देखिन्छ र 5%को चाहिँ मृत्यु पनि भएको देखिन्छ। अब यो किन यस्तो भयो त? किन 80%मा चाहिँ सामान्य भयो, किन 20%मा चाहिँ गम्भीर भयो भन्दाखेरि चाहिँ हरेक व्यक्तिको रोगसँग लड्ने जुन क्षमता हुन्छ त्यसको फरकले गर्दा चाहिँ यो नतिजा देखिएको हो भन्ने चाहिँ हामीले सबैजनाले सङ्केत गर्न सक्छौँ। र आयुर्वेदमा चाहिँ यो लड्ने क्षमता, जुन रोगसँग लड्ने क्षमता जसलाई हामी व्याधि क्षमत्व अथवा इम्युनिटी पनि भन्छौँ, यो बढाउने चाहिँ विभिन्न उपायहरू चाहिँ वर्णन गरिएको छ।
जस्तो अहिले सञ्चार माध्यमहरूमा जति देखिन्छ आयुर्वेदबाट चाहिँ कोरोनाको उपचार सम्भव छ, स्वामी रामदेवकै भिडियोहरूमा पनि हेरेको छु। त्यो चाहिँ आयुर्वेदबाट चाहिँ यसरी भनिएको छ, जुन गुडुचीको कुरा गरिएको छ, तुलसीको कुरा गरिएको छ, के यो वास्तविक रूपमा त्यसले कसरी काम गर्छ? कोरोनालाई नै ठिक गर्ने हो कि अथवा व्याधि क्षमत्व भन्नलाई इम्युनिटी भनेर बुझ्न सक्छन्?
हजुर, एकदम
हो। इम्युनिटी बढाउने चाहिँ कसरी बढाउन सकिन्छ, जस्तो केही एक दुईवटा उदाहरण आयुर्वेदबाट?
अब औषधि मात्रै नभएर चाहिँ विभिन्न उपायहरू हुन्छन्। जस्तै हाम्रो आहार, आयुर्वेदमा के भनिएको छ भने आहार नै औषधि हो। यदि हामीले हाम्रो खानेकुरालाई चाहिँ राम्रोसँग खायौँ भने त्यो नै औषधिको काम गर्छ र यदि हामीले खानपिन राम्रो भएन, जथाभावी नचाहिने कुराहरू खायौँ भने चाहिँ हामीले औषधिलाई चाहिँ खानाको सट्टा नै धेरै औषधि खानुपर्छ भनेर चाहिँ भनिएको छ। र कस्तो आहार हुनुपर्छ भन्दाखेरि चाहिँ सात्विक आहार, ऋतु अनुसारको आहार। र अहिले चाहिँ वसन्त ऋतु छ र वसन्त ऋतुमा चाहिँ हामीले एकदम ध्यान दिनुपर्ने कुरा के हुन्छ भन्दाखेरि हामी आयुर्वेदमा दोषहरूको कुरा गर्छौँ र अहिलेको यो ऋतुमा चाहिँ कफ दोषको चाहिँ विकृति अथवा प्रकोप भएको हुन्छ र यो अवस्थामा चाहिँ हामीले धेरै हाम्रो शरीरलाई पचाउन गाह्रो हुने खालको खानेकुराहरू जस्तै माछा मासु, दहीहरू यस्तो चाहिँ खानेकुराहरू चाहिँ कम गर्नुपर्ने हुन्छ र चिसो खानेकुराहरू पटक्कै नखाने र सामान्य रुगाखोकी ज्वरो आयो भने चाहिँ घरमै तातो पानी खाने, न्यानो भएर बस्ने जस्ता उपायहरू अपनाउनुपर्छ। र अर्को कुरा आहार भयो र अर्को दोस्रो कुरा भनेको चाहिँ विहार। त्यो भनेको चाहिँ के गर्ने के नगर्ने। हामीले चाहिँ अब घरमै बस, अहिले लकडाउनको कन्डिसन छ, हामी सबैजना घरमै छौँ। यो अवस्थामा चाहिँ हामीले घरमै बसेर केही व्यायाम गऱ्यौँ, योगा गऱ्यौँ भने चाहिँ हाम्रो लागि एकदमै उत्तम हुन्छ, इम्युनिटी बढाउनको लागि पनि र दीर्घकालीन रूपमा पनि शरीरको स्थिरताको लागि चाहिँ त्यो उत्तम हुन्छ।
अब यसलाई छोटोमा भन्नुपर्दा अहिले सामान्य यहाँ सुनिरहनु भएको श्रोताहरूले छोटो रूपमा बुझ्ने रूपमा उहाँहरूले के के गर्दा चाहिँ कोरोनाको लागि, कोरोना विरुद्ध चाहिँ हुन्छ, त्यसलाई चाहिँ लड्न सक्ने क्षमता बढ्छ, सामान्य रूपमा जनताले बुझ्न र गर्न सक्ने उपायहरू केही बताइदिनुहुन्छ कि?
हामीले घरमै गर्न सक्ने उपाय भनेको चाहिँ हाम्रो घरमै भएको चाहिँ मसलाहरू जस्तै ज्वानो भयो, बेसार भयो, अनि जिरा भयो, अनि हामी त्रिकटु भन्छौँ जसमा चाहिँ सुन्ठो, पिपला र मरिच। यो चाहिँ हामीले श्वास प्रश्वास सम्बन्धी चाहिँ कुनै पनि रोगहरूमा चाहिँ यसले एकदमै उत्तम काम गर्छ। त्यस्तै गरी गुर्जोको कुरा गर्नुभयो, यहाँले पनि निकाल्नुभयो, यसमा चाहिँ हामीले रोगसँग लड्ने क्षमता विकास गर्ने चाहिँ यसको प्रपर्टी हुन्छ। त्यस्तै गरी यष्टि मधु जसलाई हामी मुलेठी भन्छौँ त्यसको प्रयोग गर्न सकिन्छ, अश्वगन्धाको प्रयोग गर्न सकिन्छ, तुलसीको चिया अथवा तुलसीको प्रयोग गर्न सकिन्छ र असुरो यहाँ जति पनि पाइन्छ मन्थली र रामेछाप जिल्लाभरि नै असुरोको प्रयोग पनि गर्यो भने चाहिँ हामीले श्वास प्रश्वासको कुनै पनि रोग र हाम्रो रोगसँग लड्ने क्षमता पनि विकास गर्न सकिन्छ र सँगसँगै योग, प्राणायाम यस्ता क्रियाकलापहरू पनि गर्नुपर्ने हुन्छ।
हजुरले भन्नुभयो अनुसार असुरो, गुर्जोहरू चाहिँ सामान्य रूपमा प्रयोग गर्न सकिन्छ कि कुनै चिकित्सकको सल्लाह चाहिन्छ कि अथवा त्यसबाट त्यो सेवन गर्दाखेरि सामान्य व्यक्तिले सेवन गर्दा केही असर हुने त्यस्तो केही छ? यो
असुरो, गुर्जो, बेसार यी चिजहरूको चाहिँ सामान्य व्यक्तिले घरमै सेवन गर्दा चाहिँ कुनै पनि त्यस्तो पार्श्व प्रभाव अथवा नराम्रो प्रभाव चाहिँ देखिँदैन। तर यदि कसैलाई पनि, मैले अघि पनि भने आयुर्वेद भनेको व्यक्तिपरक चिकित्सा हो भनेर अघि पनि भने, त्यो हुनाले चाहिँ कसैलाई गम्भीर स्वास्थ्य स्थिति छ, कुनै त्यस्तै खालको स्वास्थ्य कन्डिसन छ भने चाहिँ यहाँहरूले चिकित्सकको सल्लाह लिएर मात्रै प्रयोग गर्दा चाहिँ राम्रो हुन्छ।
मैले सुने अनुसार आयुर्वेद चाहिँ अध्यात्म अथवा पूर्वीय दर्शनमा विश्वास राख्ने भएकोले कोरोना जन्य महामारीहरू आउनुको चाहिँ केही कारण छन्?
हजुर, राम्रो प्रश्न गर्नुभयो। जुन अघि मैले जनपदोध्वंस भने यसको कारण भनेर चाहिँ के उल्लेख गरिएको छ भने प्रज्ञापराध भनेर उल्लेख गरिएको छ हाम्रो संहिताहरूमा। त्यो कसरी हुन्छ भन्दा अधर्मको कारणले हुन्छ भनेर भनिएको छ। र प्रज्ञापराध भनेको के भन्दाखेरि चाहिँ प्रज्ञा भनेर चाहिँ बुद्धि भनेर चाहिँ हामीले सामान्य रूपमा बुझ्न सक्छौँ र हाम्रो बुद्धि विभ्रंश भएर अथवा बुद्धि बिग्रिएर भनौँ न, हामीले चाहिँ विभिन्न नराम्रो काम गऱ्यौँ, अधर्म गऱ्यौँ। र अधर्म भन्दै गर्दा चाहिँ धर्म भनेर कुनै हिन्दू, मुसलमान अथवा क्रिस्चियन होइन कि धर्म भनेको आफ्नो कर्तव्य, आफ्नो कर्तव्य भन्दा चाहिँ बाहिर गएर नचाहिने कामहरू गऱ्यौँ, त्यस्तो गऱ्यौँ भने पनि जनपदोध्वंस अथवा महामारीको रूप चाहिँ निम्तिन सक्छ भन्ने खालको वर्णन चाहिँ आयुर्वेदमा पाइन्छ।
कुनै एकजनाले गर्दा त्यसको असर चाहिँ अरूलाई पनि पर्न सक्छ। जस्तो मैले चोरी गरेँ भने त्यसको असर चाहिँ कालान्तर रूपमा अरूलाई पनि पर्न सक्छ भन्ने खालको कुरा हो।
ठ्याक्कै संहिताहरूकै कुरा गर्नु पर्दाखेरि चाहिँ एउटा व्यक्तिकोले पनि असर गर्न सक्छ नराम्रो कामले, तर त्यसमा पनि मुख्य गरी चाहिँ कुनै जनपदको चाहिँ मुख्य व्यक्ति जस्तै अब कुनै लिडर, नेता अथवा राजा परापूर्वकालहरूमा त्यस्तो उहाँहरूले चाहिँ गर्नुभयो भने चाहिँ अझै असर चाहिँ ठुलो पर्छ भन्ने खालको चाहिँ व्याख्या गरिएको छ।
अलिकति कोरोनाबाट यता आउँ। आयुर्वेदलाई चाहिँ सामान्य रूपमा यो कार्यक्रम हामीले यसरी गरिरहँदा नागरिकले चाहिँ घरमा बसेर केही स्वास्थ्य लाभ लिन सक्नुहुन्छ कि हुन्न?
पक्कै पनि सक्नुहुन्छ, किनभने अब हामीले सामान्यभन्दा सामान्य पेट दुखाइ अथवा खोकी अथवा कुनै पनि ज्वरो यस्तो सामान्य समस्या भयो भने हामी स्वास्थ्य चौकी अथवा हस्पिटल धाउनै पर्छ भन्ने छैन। यसको औषधि चाहिँ हाम्रै घर आँगनमा, हाम्रै भान्सामा पनि हुन्छन्। त्यो कुराहरू हामीले जान्यौँ भने र त्यो आफ्नो जीवनमा चाहिँ अपनाउन सक्यौँ भने यो चाहिँ धेरै लाभदायी हुन्छ, उपयोगी हुन्छ।
भनेपछि आयुर्वेदमा चिकित्सा मात्र नभएर दिनचर्या, ऋतुचर्याको जुन चर्चा गर्नुभयो त्योबाट पनि लाभ लिन सक्नुभयो।
हजुर, एकदम।
डाक्टर साहब, हाम्रो आजको निर्धारित समय सकिएको छ। महत्त्वपूर्ण जानकारी दिनुभएकोमा तपाईँलाई धन्यवाद।
यहाँहरूलाई पनि मलाई बोलाइदिनु भयो र आफ्नो केही कुराहरू सेयर गर्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् त श्रोता, आजको कार्यक्रम यति नै। भोलि बाँकी कुरा गरौँला। कार्यक्रमबाट प्राविधिक साथी दीपक तामाङ र म कविराज सुमन सत्याललाई बिदा दिनुहोस्। नमस्ते।